प्रशासकीय अधिकृतको रूपमा वैकुण्ठ सर आउनुभएको छ। उहाँलाई स्वागतको यो कार्यक्रममा हामी छौँ र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार। अब मलाई चाहिँ एउटा अनौठो चाहिँ अनुभव भइरहेछ। अब आजसम्म वैकुण्ठ सरसम्म गएर 7 जना प्रमुख प्रशासकीय अधिकृत चाहिँ सँग हामीले काम गर्दैछौँ र विभिन्न समयमा विभिन्न प्रशासकीय अधिकृतहरू आउनुभयो। अब अघि उहाँहरूले भने जस्तै एउटा नियमित प्रक्रियामा आउने र जाने, कोही 2 महिना मात्रै बस्नुभयो, कोही 6 महिना बस्नुभयो, कोही 1 वर्ष बस्नुभयो। अब लगभग लगभग लामो समय हामीसँग बस्नुहुने रामप्रसाद सर र रामप्रसाद सरको विषयमा चाहिँ मैले चाहिँ भन्नुपर्छ के भने अब धेरै प्रमुख प्रशासकीय अधिकृतसँग मैले काम गरेकै हो र सबैको सहयोग पाएकै हो र प्रत्यक्ष रूपमा प्रमुख प्रशासकीय अधिकृत भनेको गोकर्णेश्वर नगरपालिका कुनै पनि नगरपालिकाको प्रमुखसँग प्रत्यक्ष सरोकार राख्ने हुनाले मैले लामो समय चाहिँ यो 17 महिनाको कार्यकालमा उहाँको अनुभवको बडो ठुलो अनुभव चाहिँ मैले प्राप्त गरेँ। उहाँ धेरै यो अनुभव भनेको कुरो महत्त्वपूर्ण हुन्छ। बिना अनुभव हामी चल्छौँ नि कहिलेकाहीँ, त्यसले चाहिँ धेरै बाधा उत्पन्न गरेका हुन्छ र उहाँ जुन जुन ठाउँमा बसेर काम गरेर आउनुभयो र अब अख्तियारसम्म पनि उहाँ बसेर आउनुभएको हुनाले, एलडिओ पनि भएर आउनुभएको हुनाले, अब प्रमुख प्रशासक पनि भएर आउनुभएको हुनाले सम्पूर्ण अनुभव उहाँसँग थियो र त्यसले मलाई धेरै सघायो। कतिपय विषयमा हामी राजनीति गर्ने मान्छेहरूको चाहिँ आफ्नो चाहिँ एउटा आफ्नोपन हुन्छ, एउटा दृढ विश्वास हुन्छ, यो काम गर्छु त्यो काम गर्छु भन्ने हुन्छ। तर त्यो काम गर्नका लागि धेरै जटिलता नि हुन्छन्, कानुन पनि पुरा गर्नुपर्ने हुन्छ, त्यसको सिस्टमहरू धेरै हुन्छन्। त्यस अन्तर्गत चाहिँ उहाँलाई पोख्त एउटा टिमै एउटा गजबको के परेको थियो भने फेरि टङ्क सर पनि अहिलेसम्मको चाहिँ प्रशासकीय अधिकृतमा टङ्क सर पनि धेरै नै अनुभवी, त्यसले गर्दा काम गर्नलाई धेरै सजिलो चाहिँ अनुभव मैले गर्न पाएँ र गर्दै आइयो र सम्पूर्ण कर्मचारी साथीहरूले आफ्नो तर्फबाट यो नगरपालिकामा जुन सहयोग दिनुभयो गर्नुभयो, त्यसले गर्दा नगरपालिका अहिले मुलुकमै उत्कृष्ट नगरपालिकाको रूपमा चाहिँ हामी छौँ। तपाईँ हाम्रो टिम सबै यसको श्रेय हाम्रो चाहिँ निर्वाचित साथीहरू, कर्मचारी साथीहरू सम्पूर्णमा चाहिँ जान्छ। किनभने अब एउटाले मात्रै चाहिने तलमाथि गऱ्यो भने पनि पुरा काम गर्ने सिलसिलामा चाहिँ हामी चाहिँ असफलै हुँदो रहेछौँ। अब हामी कहाँ यति धेरै शाखा, एउटा शाखा कमजोर भयो भने जसरी मान्छेको अङ्गमा एउटा अङ्गमा घाउ लाग्यो भने त्यो अङ्गले काम दिँदैन, त्यसै गरी कुनै पनि शाखा तलमाथि हुँदा काम गर्न गाह्रो हुन्छ। त्यस कारणले संयुक्त मिलेर जुन चाहिँ हामी अगाडि बढेका छौँ, यसमा चाहिँ अब आज अलिकति दुःख लागेको छ मलाई चाहिँ। अब उहाँले नियमित प्रक्रिया भन्नुभयो, तर चाहिँ के भने त्यो जुन तरिकाको कामहरू भइरहेको थियो, गरिरहेको थियौँ, अब त्यसलाई चाहिँ अब विश्राम दिनु पर्दा अब वैकुण्ठ सरको अनुभव, वैकुण्ठ सर चाहिँ उहाँसँग बसेर भोलिका दिनमा काम गर्दाखेरि अब हुने पन नयाँ नयाँ अनुभव त्यो त बाँकी नै छ। तर आज जुन चाहिँ 17 महिना हामीले चाहिँ काम गऱ्यौँ, त्यो कार्यक्रममा चाहिँ धेरै सफलतापूर्वक काम गर्नुभएका रामप्रसाद सर जहाँ गए पनि मलाई थाहा छ, उहाँको यो अनुभव र उसले काम गर्छ र म उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु। जहाँ बसे पनि जे बसे पनि आवश्यक पर्दा रामप्रसाद सरसँग सल्लाह लिएर आगामी दिन गोकर्णेश्वर नगरपालिकाले धेरै कार्यक्रमहरूमा सल्लाह पनि लिने काम हामी गर्छौँ हाम्रो टिमले। आज फेरि भेटौँला कार्यक्रम गर्दै गर्दा उहाँको अनुभव चाहिँ त्यो चाहिँ हामीसँग सदा तपाईँ हाम्रो साथमा रहन्छ र त्यो उहाँले दिनुभएको अनुभवको ऊर्जाले हामी फेरि पनि अगाडि बढ्छौँ भन्ने कुरा मैले राखेँ र हाम्रो वैकुण्ठ सरलाई आजको मितिदेखि हामी गोकर्णेश्वर नगरपालिकामा स्वागत गर्दैछौँ र म स्वागत गर्न चाहन्छु र आगामी दिनमा हामीले मिलेर चाहिँ जानु छ। अबको समय चाहिँ वैकुण्ठ सरलाई पनि सजिलो छैन। किन छैन भने हामी सबैको चाहिँ नि अन्तिम अन्तिम पिरियड भएको हुनाले अब सबैलाई थाहा छ, कर्मचारी साथीहरूलाई पनि थाहा छ, अन्तिम पिरियड भने अन्तिम पिरियडै हुन्छ। अब अलिकति प्रेसर हुन्छ, किनभने कहिलेकाहीँ यात्रामा जाँदा अब 1 घन्टाभित्र नपुगे बासै नपाउने ठाउँ हुन्छ नि। अब त्यो 1 घन्टा पुग्नका लागि चाहिँ नि झटारो गरिन्छ नि, हामी झटारा छौँ।
अब त्यो झटारोमा परेको हुनाले अब उहाँलाई पनि त्यही झटारो सँगसँगै लिएर जानुपर्ने अवस्था हुन्छ। यो 3-4 महिना चाहिँ हामीसँग बसेर काम गर्दै गर्दा अब उहाँ भरे बस्नु होला, 1-2 वर्ष बस्नु होला, 4 वर्ष बस्नु होला, अब कर्मचारी साथीहरूको त्यो कुनै ठेगान हुँदैन र हाम्रो कार्यकालभित्र बस्दा हामी चाहिँ अहिले प्रेसरमा छौँ र हाम्रो चाहिँ धेरै काम सिद्ध्याउनु छ। त्यसकारण कर्मचारी साथीहरू कहिलेकाहीँ मैले चाहिँ मेरो बानी त्यस्तो छ, मेरो मन त्यस्तो छैन, बानी त्यस्तो छ, थाहा पाउनु होला। म कति झड्किन्छु फड्किन्छु दुनियाँ, त्यो मन सफा छ मेरो। अब यहाँले अनुभव पनि गर्नुभयो होला। त्यस कारणले कतिपय कुरा चित्त बुझ्दैन, चित्त नबुझेपछि कराउने बानी छ, कराउनै पर्छ। तर त्यो कराएर तपाईँहरूलाई नोक्सान त भएको छैन नि, छ र। त्यस कारणले के छ भने अब भोलि पनि कराउने दिन झन् आएको छ, याद गर्नु होला। अब यो 3-4 महिना सारा काम सिद्ध्याउनु छ। अब सिद्ध्याउनु अब तपाईँहरूलाई त्यति हतार नहोला, किनभने कर्मचारी साथीहरूको त हामी सँगसँगै सिद्धिने होइन टाइम। त्यस कारणले तपाईँहरूलाई त हाम्रो त टाइम छ नि भन्नु होला, त्यो भन्न पाइने छैन। किनभने एउटै डुङ्गा बसेपछि अब त्यो डुङ्गाबाट चाहिँ नि हाम फाल्ने उ गर्ने कुरो हुँदैन, गन्तव्यमा पुग्नै पर्छ। त्यस कारणले त्यो गन्तव्यमा पुग्नका लागि सबैले आगामी दिन बडो दौडधुप गर्नुपर्छ। म आफू पनि ठुलो समय मैले चाहिँ खर्च गर्छु। यो बाँकी समय चाहिँ हामी सम्पूर्ण टिमले, किनभने हाम्रो यो ऐतिहासिक कुरा छ, यो हामी यो नगरपालिकाको ऐतिहासिक पहिलो मेयर सहितको चाहिँ टोली हाम्रो पहिलो। त्यस कारणले यो ऐतिहासिक क्षणलाई हामीले भरेको दिनसम्म चाहिँ राख्नका लागि तपाईँहरूको साथ चाहिन्छ।